यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, विभिन्न उपसमितिका साथीहरू एवं आदरणीय उपस्थित महानुभावहरू, पाणिनि पत्रकार समाज नेपालको प्रथम महाधिवेशन तथा दोस्रो साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिवर्ग तथा आदरणीय सदस्य महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै संस्था तथा मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। साथै हामी सामु आइरहेको पर्वहरू हरितालिका तीज, विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सभा अध्यक्षज्यू, हामी पत्रकार समाज नेपाल जुन उद्देश्यका साथ सुरु गरेका थियौँ सोही अनुसार यो कार्यकाल सफल रहेको जानकारी दिन चाहन्छु। विगत लामो समयदेखि सँगै रहेको सहकार्य संस्थालाई जिल्लामै लोभ लागो स्थापित गर्न सफल भएका छौँ। यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सदस्य, सल्लाहकार एवं शुभचिन्तकहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को आय आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। यो आबमा हामी विभिन्न सङ्घ संस्था तथा वार्डको सहकार्यमा विभिन्न कार्यक्रम सम्पन्न गरेका छौँ। संस्थाले गरेको प्रथम जिल्ला मिडिया सम्मेलन संस्थाकै महत्त्वपूर्ण कार्यक्रम हो। यसमा आर्थिक वर्षमा हामीले गरेका गतिविधि तथा गत आबको लेखा परीक्षण गरेको प्रतिवेदन यहाँ पेश गर्न चाहन्छु। विधानको व्यवस्था अनुरूप अध्यक्ष, महासचिव र कोषाध्यक्षको अनिवार्य हस्ताक्षरबाट बैंक कारोबार सञ्चालन गरिएको छ। खर्च प्रणालीलाई व्यवस्थित गर्ने भए गरेका प्रत्येक कार्यक्रम पश्चात बैठक बसी आय व्यय विवरणको पेश गर्ने र अनुमोदित गर्ने तथा स्वीकृति गर्ने पद्धतिको विकास गरिएको छ। संस्था गैर नाफामूलक संस्था हो। हामीसँग संस्थाको सदस्य बापत उठेको रकम बाहेक अन्य कुनै पनि कोष थिएन। सुरुवातको अवस्थामा अगाडि बढ्ने कुरा सहज थिएन, तथापि हामीले सबै कुरा स्थानीय तह, सङ्घ संस्था तथा निजी क्षेत्रको सहकार्यमा विशेष कार्यक्रम सम्पन्न गर्न सफल रह्यौँ। मिडिया सम्मेलन आर्थिक वर्ष 2080-81 को असोज 19 र 20 गते जिल्लामै प्रथम मिडिया सम्मेलन सम्पन्न गरियो, जुन कार्यक्रममा जिल्लाका सम्पूर्ण तहहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सम्पूर्ण व्यवस्थापन खर्च 1,91,790 रुपियाँ खर्च भएको बेहोरा सम्मानित सबैमा जानकारी गराउन चाहन्छु। यसका लागि पाणिनि गाउँपालिका जिल्ला स्थित स्थानीय तह निजी क्षेत्रको सहकार्यमा खर्च व्यवस्थापन गरिएको बेहोरा अनुरोध छ। हाजिर जवाब प्रतियोगिता। यो आर्थिक वर्षमा हामीले पाणिनि गाउँपालिकाको वार्ड नम्बर 6 को आयोजनामा पाणिनि पत्रकार समाजको सहजीकरण र वर्गको विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न गरेका थियौँ, जसको लागि वार्ड कार्यालय खर्चको व्यवस्थापन गरेको थियो। 3 नम्बर, गत आव वर्ष 2079-80 को लेखा परीक्षणबाट आव 79-80 को लेखा परीक्षणको निमित्त सन्धिखर्क स्थित Shivnath Shrestha and agro रिसर्चबाट नियुक्ति गरी परीक्षण गरिएको थियो। अब 2079-80 मा हामीले पाणिनि गाउँपालिका वार्ड नम्बर 2 र वार्ड नम्बर 5 र वार्ड नम्बर 7 सँगको सहकार्यमा विभिन्न कार्यक्रम गरेका थियौँ। उक्त कार्यक्रम खर्च तथा अन्य गरी उक्त वर्ष हामीले 1,84,000 रुपियाँको आर्थिक कारोबारको लेखा परीक्षण गरेका छौँ। अन्त्यमा विगत वर्षको जस्तै सहज नभई हामी आर्थिक मन्दीको चपेटामा छौँ। यसको असर देशभर हामीलाई नै मात्र होइन। सभाध्यक्षज्यू एवं सम्पूर्ण साथीहरू, मलाई कोषाध्यक्षको रूपमा यस अवधिमा विश्वास गरी कार्य समिति, सल्लाहकार समितिमा अन्य जो जसैले सहयोग गर्नुभयो सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संस्थाको कोषाध्यक्ष भएर दैनिक रूपमा आर्थिक कारोबारसँग सम्बन्धित काम गर्नु मेरो लागि नयाँ र अनुभव थियो। कामको सिलसिलामा भुलवश केही त्रुटि भएको भए माफी चाहन्छु। दर्तादेखि नियमित रूपमा स्थायी लेखा नम्बर भई नियमित रूपमा करदाताको जिम्मेवारी पुरा गरिएको छ। गत आवेदन वर्षमा 7,507 रुपियाँ कर चुक्ता गरेका छौँ। यस अवसरमा प्रत्येक शीर्षकको खर्च पेश गर्ने समय अभावको कारण हामी अनुसूची मार्फत प्रसारण गर्ने र प्रतिबद्धता व्यक्त गर्दछौँ।
यो प्रतिवेदनमाथि रचनात्मक सुझाव र टिप्पणी गरिदिनुहुन अनुरोध गर्दछु। धन्यवाद। जय पाणिनि।